सम्माननीय राष्ट्रपतिज्यूले यो देश बचाउनको लागि भोलि सङ्कटकाल लगाएर सेना परिचालन गर्नुहुन्छ भने पनि त्यसलाई हामी दीपावली गरेर स्वागत गर्छौँ। धेरैले सोचे उहाँ राजीनामा दिने मुडमा हुनुहुन्छ र राजीनामा पछि आफ्नै घरमा फर्किनु हुनेछ। राजीनामा किन गर्ने? राजीनामा त तिनीहरूले गर्नुपर्छ जसले यो कुख्यात विधेयक पास गर्दैछ। लेन्डुपका मानसपुत्रहरूले महाअभियोग हो, उहाँ महाअभियोग फेस गर्न पनि तयार हुनुहुन्छ। यो राष्ट्रघाती, यो देशद्रोही नागरिकता विधेयकलाई होल्डमा राखिदिनु हो भने कुनै आश्चर्य हुनेवाला छैन। राष्ट्रपतिलाई महाअभियोग लगाउने यिनीहरूले प्रयत्न गरे भने नि सङ्कटकाल लगाएर सेना परिचालन गरेर यो राष्ट्रघाती सरकारलाई टोपल डाउन गरेर केपी शर्मा ओलीको नेतृत्वमा नयाँ सरकार गठन गरेर चुनावको मिति पर सारेर भने पनि हामी यो लोकतन्त्र जोगाउँछौँ, देश जोगाउँछौँ। प्रचण्डको व्यवस्थापन यो देशको सङ्कट भएर निस्क्यो। पहिला राष्ट्रपति हुन चाहन्थे, उनको पदीय महत्त्वाकांक्षाको कारण यो देश सिक्किम र फिजी हुने खतरा बढेको छ। प्रचण्ड अहिले बौलाएर बरबराइरहेका छन्, तपाईँले देखिरहनु भएको छ। जसरी पनि पास गर्नुपर्छ, जे गरेर पनि पास गर्नुपर्छ। यो नागरिकता विधेयक पास गर्न सक्नुहुन्छ भने प्रचण्ड र माधव नेपाललाई आलो पालो प्रधानमन्त्री बन्नुहुने आश्वासन दिइएको छ।
नेकपा एमालेका युवा नेता पुण्य गौतमजी हाम्रो साथ हुनुहुन्छ। पुण्य सर, यहाँलाई हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद। नमस्ते।
आराम हुनुहुन्छ पुण्य सर?
एकदम ठिक छु।
नागरिकता विधेयकको विषयमा हामीले योभन्दा अघिल्लो अन्तर्वार्ता यही ठाउँमा बसेर कुराकानी गरेका थियौँ।
हो हो
प्रतिनिधि सभाले सायद त्यही दिन सर्टकटमा पास गरिहाल्यो।
हो हो
राष्ट्रपतिले दिनुभएको सुझावमाथि न छलफल भयो न कुनै किसिमको संशोधन भयो, होइन? अब अहिले राष्ट्रिय सभामा लगिँदैछ, राष्ट्रिय सभा पछाडि फेरि राष्ट्रपतिका प्रमाणीकरणको लागि जानेछ।
हजुर
राष्ट्रपतिले प्रमाणीकरण नगरिकन फिर्ता पठाइदिने, बरु राजीनामा दिन तयार भन्ने जस्ता कुराहरू सामाजिक सञ्जालमा आइरहेका छन्। वास्तविकता के हो? त्यो दिन मैले यहाँलाई कुरा पनि गरेको थिएँ सायद, होइन? राजीनामा दिनको लागि बरु तयार हुनुहुन्छ, उहाँ महाअभियोग फेस गर्नको लागि तयार हुनुहुन्छ, तर यो विधेयक प्रमाणीकरण गर्नुहुन्न भन्ने कुरा सुनियो।
हजुर हजुर।
वास्तविकता के हो, अलिकति त्यहाँबाट सुरु गरौँ सर।
तपाईँलाई म धन्यवाद दिन्छु। यति महत्त्वपूर्ण राष्ट्रिय सार्वभौमिकतासँग, भौगोलिक अखण्डतासँग सिधै जोडिने, देश र जनताको भाग्य र भविष्यसँग दूर दूरसम्म जोडिने यो महत्त्वपूर्ण विषय नागरिकता विधेयकको विषयमा तपाईँले श्रृङ्खलाबद्ध छलफल चलाउन थाल्नु भएको छ र तपाईँको यो राष्ट्रवादी मनसुबालाई म सल्युट गर्दै के भन्न चाहन्छु भने, सम्माननीय राष्ट्रपतिज्यूको बुढा नीलकण्ठमा अवस्थित घरको रङरोगन गरिसकेपछि धेरैले सोचे उहाँ राजीनामा दिने मुडमा हुनुहुन्छ र राजीनामा पछि आफ्नै घरमा फर्किनु हुनेछ। तर कुरा त्यस्तो होइन।
आफ्नो घरमा मात्रै हो र नेकपा एमालेको सक्रिय राजनीतिमा पनि फर्किने र पार्टी नै हाँक्ने, पार्टीको नेतृत्व लिने भन्ने कुरो पनि सुनिरहेछ।
होइन, म तपाईँलाई भन्दैछु, सुन्नु न।
एमालेकै कार्यकर्ता नेताहरूले हल्ला चलाछन्।
अब जस्तो एकछिनको लागि यो नागरिकताको सवालमा, नागरिकता विधेयकको सवालमा केही विकल्पहरू राष्ट्रपतिसँग छन्, सम्माननीय राष्ट्रपतिसँग। एउटा सबैभन्दा गए गुज्रेको चुत्थो र राष्ट्रघाती विकल्प भनेको यो राष्ट्रिय सभाबाट पनि यदि पास भएर आयो भने यसलाई दायाँ बायाँ नगरिकन नेपालको संविधानलाई परिपालन गर्ने नाममा राष्ट्रघाती प्रपञ्च हुने गरी आँखा चिम्लिएर सिग्नेचर धस्काउनु, यो जस्तो चुत्थो गैर गुज्रिएको र राष्ट्रघाती कदम केही हुनेवाला छैन। यो उहाँले किमार्थ गर्नुहुने छैन, ज्यान जाला यो काम उहाँले गर्नुहुन्न, किनभने उहाँ जननेता कमरेड मदन भण्डारीको अर्धाङ्गिनी हुनुहुन्छ, जो प्रखर राष्ट्रवादी नेता हुनुहुन्थ्यो। त्यस्तै गरी कालु पाँडेको सन्तति पनि हुनुहुन्छ उहाँ, शहीद कालु पाँडेको। त्यसकारणले यो तपाईँले सपनामा पनि नचिताए हुन्छ। उहाँ बरु आफ्नो पद गए जाओस्, आफ्नो ज्यान तलमाथि भए होस्, तर कुनै पनि हालतमा यो राष्ट्रघाती, यो देशद्रोही विधेयकलाई प्रमाणित गर्ने पक्षमा हुनुहुन्न, नम्बर एक। नम्बर दुई, तपाईँलाई मैले भनिहालौँ कि उहाँले कहिल्यै पनि देश र जनतालाई घात गर्नुहुन्न भन्ने कुरा थाहा छ। अर्को राजीनामा, राजीनामा किन गर्ने? राजीनामा त तिनीहरूले गर्नुपर्छ जसले यो कुख्यात विधेयक पास गर्दैछन्। राजीनामा गर्न तिनीहरू लायक छन्, महाअभियोग खेप्न तिनीहरू लायक छन्, जो घटिया छन्, देशद्रोही छन्। अब उहाँले राजीनामा गर्नुहुन्न। के गर्न सक्छन् यी लेन्डुपेहरू, लेन्डुपका मानसपुत्रहरूले? महाअभियोग हो, उहाँ महाअभियोग फेस गर्न पनि तयार हुनुहुन्छ। यो पनि विकल्प हो। अर्को यो कुख्यात राष्ट्रघाती विधेयक जसलाई उहाँले होल्ड गरिदिन सक्नुहुन्छ, किनभने हाम्रो संविधानमा के छ भने राष्ट्रपतिले एकचोटि फिर्ता पठाएर फेरि संसदबाट, दुवै संसदबाट पास भएर आएको विधेयकलाई प्रमाणीकरण गर्नुपर्छ त भनेर लेख्यो। तर नगरेमा के हुने भन्ने कुरामा संविधानको धारा मौन छ। नगरेमा के हुने? केही पनि हुँदैन, चुपचाप। किनभने अर्थ विधेयक बाहेक कुनै पनि विधेयकलाई उहाँले फिर्ता पठाउने उहाँको अधिकार छ र उहाँले यो राष्ट्रघाती, यो देशद्रोही नागरिकता विधेयकलाई होल्डमा राखिदिनु हो भने कुनै आश्चर्य हुनेवाला छैन। त्यसपछिको विकल्प भनेको के हो भने, जस्तो मैले तपाईँलाई भनिहालेँ, अहिले राष्ट्रपतिज्यू सम्भवतः सम्माननीय राष्ट्रपतिज्यू एउटा कुरामा विश्वस्त हुनुहुन्छ कि जस्तो लाग्छ। अर्का देशभक्त राष्ट्रिय सभाका उपाध्यक्ष हाम्रा आदरणीय व्यक्तित्व हुनुहुन्छ गणेश प्रसाद तिमल्सिनाज्यू, जो नेकपा एमालेको पूर्व नेता पनि हुनुहुन्छ र उहाँमा देशभक्ति ओतप्रोत छ। मैले बुझेसम्म गणेश तिमल्सिनालाई यिनीहरूले महाअभियोग लगाउने अस्ति गएर धम्की दिए प्रचण्ड र त्यसपछि कानुन मन्त्री पुगे र तपाईँले यो नगर्ने हो भने तपाईँलाई हामी महाअभियोग लगाउँछौँ भनेर पनि धम्क्याए। के त्यस्तो बाध्यता छ द्रुत मार्ग वा फास्ट ट्र्याकबाट यो पास गर्नुपर्ने यिनीहरूलाई, यी अपराधीहरूलाई, यी देशद्रोहीहरूलाई? अनि उहाँले त्यसको जवाफ के दिनुभयो भने तपाईँहरू संसदको अपमान गर्न सक्नुहुन्न। जस्तो राष्ट्रपतिको अपमान भयो नि त, संसदको अपमान भयो नि त, सांसदहरू जो प्रतिपक्षमा हुनुहुन्छ नेकपा एमालेको, उहाँहरूले यसमा छलफल होस्, संशोधन होस् भनेर चाहनुभयो। दफावार छलफल भएन, संशोधन भएन। राष्ट्रपति व्यक्ति मात्रै होइन नि, उहाँ त हेड अफ the state हो, पार्टीभन्दा माथि उठ्नु भएको छ, राष्ट्रको प्रतिनिधि हो। र उहाँले चाहेको के थियो भने संसदमा काफी हदसम्म छलफल होस् र जुन असमान बुँदाहरू छ, जस्तो राष्ट्रपतिले इङ्गित गरेको चारवटा बुँदा हो, तपाईँलाई एउटा कुरा भनिहालौँ। सिउँदोमा सिन्दुर ढल्काएर मङ्गलसूत्र लगाएर आएको चेलीलाई जग्गेमै नागरिकता दिने कुराको उहाँ सख्त खिलाफमा हुनुहुन्छ। दोस्रो, बेवारिसे अनाथ भनेर छाडिएका जति पनि शिशुहरू नेपालमा भेटिन्छन् तिनलाई वंशजको नागरिकता दिने। यसले त UP, Bihar, third country, Rohingya, जो जो अहिले 2 लाख रोहिङ्गा छन्, कति तिब्बतियन शरणार्थी होला, तिनका बेवारिसे सन्तानलाई नागरिकता खुर्क दिनुपर्छ। अझ भारतको युपी, बिहार, भारतीय राज्यहरूमा करोडौँ बेवारिसे शिशु छन्, तिनलाई ट्रक र ट्र्याक्टरमा लादेर रातारात बोर्डर कटाएर नेपाल ल्याइन्छ। ती अनाथ भेटिन साथ तिनीहरूलाई नागरिकता दिने हो भने भविष्यमा कुनै ललुवा कलुवा यो देशको राष्ट्रपति, प्रधानमन्त्री, प्रधान सेनापति हुन सक्छ र यो खतरनाक कुरो राष्ट्रपतिले मन पराउनु भएको छैन। अर्को, जस्तो तपाईँलाई भनौँ, जन्मसिद्धले नागरिकता पाउने भन्ने बित्तिकै पेट बोक्ने विदेशमा, बच्चा जन्माउन आउने नेपालमा, याद गर्नुहोला कति बच्चा यहाँ जन्मिन्छन्, सबले नागरिकता पाउने भन्ने बित्तिकै लाखौँ लाख मान्छे त्यसरी नेपालमा बच्चा जन्माउनु मात्रै आउनेवाला छन् र तिनको सन्तानले तुरन्त नागरिकता पाउने, यो कस्तो कुरा हो, कति घातक छ। अर्को राष्ट्रपति महोदयको, सम्माननीय राष्ट्रपतिज्यूको कन्सर्न के हो भने जन्मसिद्धको, त्यस्ता जन्मसिद्धको सन्तानले फेरि वंशजको नागरिकता पाउने भनेको छ। यो देशको फिजीकरण, सिक्किमीकरण कुनै पनि हालतमा उहाँ हुन दिनुहुन्न। उहाँ देशभक्त हुनुहुन्छ, उहाँ नेकपा एमालेको प्रशिक्षणले खारिएको हुनुहुन्छ। जननेता कमरेड मदन भण्डारीदेखि कमरेड केपी शर्मा ओलीज्यूको देशभक्तिपूर्ण विचारले ओतप्रोत हुनुहुन्छ। त्यस कारणले तपाईँ सपनामा पनि नचिताउनुहोस्। एक त मलाई लाग्छ 60 दिनसम्म हाम्रो कानुनले राजनीतिक डिसिजन लिनुहुन्छ राष्ट्रिय सभाको अध्यक्षले अथवा राष्ट्रपतिले, र 60 दिनसम्म संसदको बिजनेस को रूपमा यसलाई अल्मलाउन सकिने अवस्था छ र समानुपातिक सूची दर्ता गर्न साथ असोज 2 पछि यो संसदको वैधानिकता सिद्धिन्छ। यो संसदले कुनै पनि एक्जिक्युटिभ काम गर्न पाउँदैन। त्यही भएर प्रचण्ड अहिले बौलाएर बरबराइरहेका छन्, तपाईँले देखिरहनु भएको छ। जसरी पनि पास गर्नुपर्छ, जे गरेर पनि पास गर्नुपर्छ। तपाईँलाई थाहा छ, आरजु देउबा शेरबहादुरको वारिसे भएर अनि त्यसपछि प्रचण्ड चाहिँ भारत जाँदाखेरि आरजु र मैले अस्ति पनि तपाईँलाई भने प्रचण्डले सिग्नेचर गरेर आएका छन्। आरजुलाई के भनिएको छ, अब तपाईँ शेरबहादुर देउवाको उत्तराधिकारी हुनुहुन्छ, तपाईँलाई हामी उत्तराधिकारी बनाउँछौँ भनिएको छ। उहाँलाई भारतीय पक्ष, अमेरिकाको त लाड प्यारमा उहाँ हुर्किएकै हो, सिआइएको नजिकको मान्छे हो। प्रचण्डलाई के भनिएको छ भने यदि अगर तपाईँ यो नागरिकता विधेयक पास गर्न सक्नुहुन्छ भने प्रचण्ड र माधव नेपाललाई आलो पालो प्रधानमन्त्री बनाउने आश्वासन दिइएको छ। होइन भने तपाईँहरूको भारतीय रिजर्भ ब्याङ्कमा, भारतीय विभिन्न ठाउँमा जति पनि सम्पत्ति छ, इष्टमित्र आफन्त अर्जुन पाठकहरूको ककसको नाउँमा राखिएको त्यो सबै स्वाहा हुनेछ र भारतीय मिडियाले तपाईँलाई नङ्ग्याउने, खोइल्याउने, भुत्लाउने काम गर्नेछ र इन्टरनेसनल क्रिमिनल कोर्ट हेगसम्म पुर्याउने यात्रा तय हुनेछ भन्ने बित्तिकै यिनीहरू छेरभालु भएर प्रचण्डको व्यवस्थापन यो देशको सङ्कट भएर निस्क्यो। पहिला राष्ट्रपति हुन चाहन्थे, उनको पदीय महत्त्वाकांक्षाको कारण यो देश सिक्किम र फिजी हुने खतरा बढेको छ। खबरदार हामी भन्न चाहन्छौँ, यस्ता देशद्रोहीलाई ठेगान लगाउन सम्माननीय राष्ट्रपति जो कालु पाण्डेको सन्तति जननेता कमरेड मदन भण्डारीको अर्धाङ्गिनी हुनुहुन्छ र उहाँले कुनै पनि हालतमा एक त यो राष्ट्रिय सभाबाट जाँदैन भन्ने कुरामा मलाई विश्वास छ। गयो भने पनि उहाँले प्रमाणीकरण एक गर्नुहुन्न, दुई गर्नुहुन्न, तीन गर्नुहुन्न। ल के गर्छन् यिनीहरूले? यिनीहरूले मानहानि लगाउँछन्, निकाल्छन्। यस्ता देशद्रोही गद्दारहरूले यो देश बचाउन खोज्दाखेरि यदि सम्माननीय राष्ट्रपतिज्यूलाई मानहानि हुन्छ भने यिनीहरूलाई घर घरबाट थुतिन्छ, यिनीहरूलाई जेल हालिन्छ, यिनीहरूलाई देश निकाला गरिन्छ, यिनीहरूको सर्वस्व हरण हुन्छ। यी अपराधी हुन्, यी देशद्रोही हुन्। र अर्को कुरो म तपाईँलाई भन्छु, यो देश बचाउने बोल्ड डिसिजन गर्ने राष्ट्रपतिज्यूलाई त फुलमाला लगाउनु पर्ने हो नि। राष्ट्रपतिले भनेका कुराहरूमा पुनर्विचार गर्नुपर्ने हो नि। राष्ट्रपति एउटा संस्था हो। राष्ट्रपतिले जब यसमा छलफल होस्, संशोधन होस्, यी बुँदाहरू घातक छन् भनेर नोटिस सहित पठाउनु भएको छ, इन्फर्मल कुरा गर्नुभएको छ। तपाईँले थाहा पाउनु भएन, हिजो तपाईँसँग त धेरै you have lots of information. बालवाला प्रधान सेनापति प्रभुराम शर्माज्यू पनि जानुभयो, अनि नेत्र विक्रम थापाजी जो कमल थापाको साख्य दाई हुनुहुन्छ, उहाँ पहिला राष्ट्रपतिको सुरक्षा सल्लाहकार पनि हुनुहुन्थ्यो र उहाँको संयोजनमा 150 जर्नलहरूले रात्रिभोज पाए। त्यहाँ देशभक्त जनरलहरूले के भन्नुभयो? पूर्णचन्द्र थापा जस्तो एउटा देशभक्त सेनापतिले के भन्नुभयो? प्रेमसिंह बस्नेतले के भन्नुभयो? कुनै पनि हालतमा तपाईँ डगमगाउनु हुँदैन। यो भौगोलिक अखण्डता, राष्ट्रिय स्वाधीनताको रक्षाको लागि तपाईँले जुनसुकै कदम उठाउनुपर्छ त्यसमा सेनाको साथ रहन्छ भनेको छ। यहाँनिर अन्तिममा केही लागेन भने याद गर्नुहोला, राष्ट्रपतिलाई महाअभियोग लगाउने यिनीहरूले प्रयत्न गरे भने नि सङ्कटकाल लगाएर सेना परिचालन गरेर यो राष्ट्रघाती सरकारलाई टोपल डाउन गरेर केपी शर्मा ओलीको नेतृत्वमा नयाँ सरकार गठन गरेर चुनावको मिति पर सारेर भने पनि हामी यो लोकतन्त्र जोगाउँछौँ, देश जोगाउँछौँ।
यो त कथा जस्तो मात्रै भयो, कथा सुने जस्तो लाग्छ।
कथा होइन,
सुन्नु न, सामाजिक सञ्जालमा तपाईँको अन्तर्वार्ता लिइसके पछाडि प्रश्न एउटा के आएको छ भने पुण्यजीलाई सोधिदिनु, नेकपा एमाले अध्यादेश मार्फत ल्याएको यो विधेयक र अहिले संसदबाट पारित भएको यो विधेयक एउटै हो कि फरक हो? फरक हो भने के के कुरामा फरक छ?
आकाश जमिनको फरक छ। पहिलो कुरो, नेकपा एमाले अध्यादेश मार्फत त्यतिखेर ल्याएको त्यो जुन खालको प्रावधान थियो त्यसमा 7 वर्षे प्रावधान थियो। नेकपा एमाले त 14 वर्षे राख्न खोजेको, 10 वर्षे राख्न खोजेको, केही नलागेर यो काङ्ग्रेस, माओवादी र समाजवादीले घिडघिडो गरेको। त्यतिखेर समाजवादी थिएन, यहीँभित्र बागी विद्रोही भनाउँदाहरू पार्टी असफल बनाएर कम्युनिस्ट आन्दोलनलाई धाराशाही बनाएर साम्राज्यवादी र विदेशीहरूको दलाली गर्न चाहने यही विदेशी एजेन्टहरूले उखरमौलो गरिरहेका थिए। त्यतिखेर ल्याएको नेकपा एमाले ल्याएको अध्यादेश हो। तर त्यो अध्यादेशमा कति वर्ष पुगेपछि भन्दा 7 वर्ष पुगेपछि मात्रै नागरिकताको प्रोसेस सुरु गर्न पाउने विदेशी चेलीले भन्ने थियो। र याद गर्नुहोला, त्यसमा र यसमा धेरै फरक छ।
त्यो एउटा बाहेक अरू त हुबहु हुन् नि,
होइन, अरू पनि उभाउ होइन, जस्तो जन्मसिद्धको कुरामा पनि उभाउ छैन, यिनीहरूले भ्रम पारिरहेछन्। र याद गर्नुहोला, ल एकछिनको लागि नेकपा एमाले त्यतिखेर ल्यायो त नेकपा एमालेलाई यस्तो लाग्यो कि ओहो, केही बुँदाहरूमा त हामीले पनि रिथिङ्क गर्नुपर्छ, रिकन्सिडर गर्नुपर्छ, त्यतिखेर ल्याएका केही बुँदाहरू हामीलाई नै आपत्तिजनक हुन लागे भन्ने पऱ्यो भने नेकपा एमाले त्यसमा कन्फेसन्स गरेर अहिले नयाँ तरिकाले जानुपर्छ भन्ने सोच पनि त राख्न सक्छ। मैले भन्न खोजेको कुरा के, अब उनीहरू चाहिँ के भनिरहेका छन् प्रचण्डहरू?
होइन? तर यस्तो रहेछ कि सुन्नु न, तर यस्तो रहेछ नि त, सत्ता जोगाउनको लागि चाहिँ जसले पनि यो यस्ता खालको राष्ट्रघाती विधेयक पास गर्नको लागि लालायित हुँदो रहेछन् कि।
तपाईँलाई एउटा कुरा भनौँ, त्यतिखेर 7 वर्ष प्रावधान हतार हतार ल्याएर किन पास गरेको थाहा छ? हो, यही आउँछ भनेर याद गर्नु हो नि, यस्तो आउने रहेछ नि त। त्यतिखेर 7 वर्षेवाला,
अरू त त्यही त हो नि, त्यही 7 वर्षवाला मात्रै त हो नि एउटा रिजर्भेसन तपाईँहरूको, अरू त केही पनि छैन, सबै हुबहु।
अनि त्यसलाई त फेरि संसदले ऐन बनाएर पास गरेर त्यसलाई फेरि संसदले दफावार छलफल गरेर संविधानमा एमेन्डमेन्ट गर्न सक्ने अप्सन थियो नि त। तपाईँको यो 7 वर्षे प्रावधान त्यतिखेर पास भइदिएको भयो नि, अहिले यो हरकत गर्न नपाउने रहेछन् नि त यिनीहरूले। यिनीहरूले त सिउँदोमा सिन्दुर र गलामा मङ्गलसूत्र ढल्काउन साथ नागरिकता दिनुपर्छ। जन्म, अब तपाईँलाई एउटा कुरा म भनिदिन्छु, जस्तो सबभन्दा समस्या, जस्तो तपाईँ हामी हेर्छौँ नि भुटानीकरण भुटानीकरण भन्छन्। भुटान आफ्नो राष्ट्रिय मामिलामा कति कन्सियस छ भन्ने कुरोको एउटा सानो उदाहरण। भुटानमा त जुन आमा विदेशबाट विवाह गरेर आउँछ त्यो आमाले जन्माएको बच्चा, आमाले बच्चा नजन्माउँदासम्म त्यहाँ नागरिकताको कुनै चलखेल गर्न पाइँदैन। सबभन्दा कठोर अनुदार भनेको कम्युनिस्ट मुलुक चीन र उत्तर कोरिया हो, DPRK Korea, Democratic People's Republic of Korea, Saudi Arab समेत यसमा एकदम कठोर छ। र सबभन्दा नागरिकता पोलिसी सबभन्दा खुल्ला भनेको माल्टा हो। माल्टा आर्थिक कारणले त्यो देश विकसित हुन चाहन्छ। त्यहाँ 4 लाख रुपियाँ, 4 लाख डलरको प्रपर्टी कसैले सो गर्न सक्यो भने त्यहाँ नागरिकता पाइन्छ, किनभने उसलाई आर्थिक रूपमा समृद्धि हासिल गर्नु छ। तर माल्टाले त्यो गर्यो भन्दैमा नेपालले त्यस्तो भुल दोहोऱ्याउन मिल्दैन। र संसारमा अहिले भएका शासकमध्ये सबैभन्दा ठुला गद्दार, राष्ट्रघाती अपराधी भनेको यही सरकार हो। यसले देश बेच्छ, यसले एसपिपी नयाँ ढङ्गले पिस कोअपरेसनको नाउँमा संयुक्त राष्ट्रसङ्घमा जाँदा शेरबहादुर देउवाले नयाँ ढङ्गले एसपिपी सम्झौता गरेर आउँदैछन् गोप्य रूपमा, गुपचुप रूपमा। खबरदार, म त भन्छु राष्ट्रपति महोदया, सम्माननीय राष्ट्रपतिज्यूले यो देश बचाउनको लागि भोलि सङ्कटकाल लगाएर सेना परिचालन गर्नुहुन्छ भने पनि त्यसलाई हामी दीपावली गरेर स्वागत गर्छौँ।
त्यो सङ्कटकाल लाउने कुरामा नि अब सेना एसपिपीको समर्थनमा आइपिएसको उसमा भाग लिन जाने होइन, अनि त्यस्तो सेनाले यहाँ सङ्कटकाल लगाउँछ त भने
होइन, कसले भन्यो एसपिपी प्रति सेनाको फरक मत छ?
त्यो संसदमा जनतालाई सुनाउने पो फरक मत छ त, व्यवहारमा त फरक छ नि।
होइन होइन होइन, फरक छ। सेना भनेको राष्ट्रिय सार्वभौमसत्ता, भौगोलिक अखण्डताप्रति प्रतिबद्ध छ, नेसनल सोभरेन्टी, टेरिटोरियल इन्टिग्रिटी, इन्डिपेन्डेन्सीलाई।
त्यो त देखिहाल्यो नि। प्रभुराम शर्मा चाहिँ क्वाडको बैठकमा गएर फोटो खिचाएर एसपिपीको होइन हेडसम्म 2 घन्टा प्राइभेट मिटिङ गरे पछाडि त देखिहाल्यो नि।
होइन, एउटा कुरा स्टेट पार्टनरसिप प्रोग्रामको हेडसँग, होइन सुन्नु न, ए देव गुरुङजीका पनि महिमा अपरम्पार छ, हजार जिब्रा भएका शेषनागले पनि वर्णन गर्न सक्दैनन्।
त्यो मैले भने होइन, देव गुरुङले भन्नुभयो, उहाँले आफ्नो स्ट्याटसमा लेख्नु भएको छ।
उहाँको विषयमा पनि अहिले टिका टिप्पणी गरौँला, उहाँ कस्तो आकार प्रकार रङको मान्छे हो भन्ने। जहाँसम्म एसपिपी हेडक्वार्टरमा पुगेर सिएनसीले, चिफ अफ the आर्मीले फोटो सेसन गरेको कुरा छ, त्यसलाई एउटा औपचारिकता मान्यौँ।
त्यो होइन, हामी एसपिपी जस्तो उसमा सहभागी नै हुँदैनौँ भन्ने, अनि गएर फोटो
अथवा ए सर, इन्डो पेसिफिक स्ट्रेटेजीको हिस्सा बन्नु निर्णय कसले गर्यो? कहाँदेखि? गौरव शमशेरको पालादेखि भयो। त्यसलाई करेक्सन गर्न पूर्णचन्द्र थापादेखि अहिलेको प्रभुराम शर्माको अहम भूमिका छ। यो कुरा तपाईँले ख्याल गर्नुहोला, त्यसमा जानु हुँदैन भनेर उहाँहरूले भूमिका खेलिरहनु भएको छ। र जहाँसम्म तपाईँले देव गुरुङ सरको कुरा गर्नुभयो, म उहाँलाई सर भन्छु, देव गुरुङजी जे भनौँ सिनियर हुनुहुन्छ। तर देव गुरुङजीका तर्कहरू, मान्यताहरू हिजो के थिए? हामी त 33 दलीय आन्दोलनमा सँगै थियौँ। उहाँले एक दिन चिया पिउने क्रममा के भन्नुभयो मलाई, आज फर्स्ट टाइम तपाईँलाई पोल खोल्छु। हामीले 33 दलीय आन्दोलन भनेर देशव्यापी रूपमा त्यतिखेर अब राष्ट्रियता जनतन्त्रसँग जोडिएको इस्युमा आमसभा गरेका थियौँ। एउटा आमसभामा उहाँ म दुवैजना वक्ता थियौँ। उहाँ कमरेड वैद्यको तर्फबाट रिप्रेजेन्ट गर्नुहुन्थ्यो। हामी एकै ठाउँ परेछौँ, एउटै होटलमा, सिपी गजुरेल उहाँ म थियौँ। र उहाँले मलाई, सिपी गजुरेल त बरु आफ्नो त्यो अडानमा, चाहे त्यो अर्थोडक्स रूपमै किन नहोस्, उहाँ बजरा ठिङ्गा हुनुहुन्छ, उहाँले भनेको कुरा आज पनि मलाई याद हुन्छ। पुण्यजी, मनुष्यको जीवन दुर्लभ छ। यो प्रचण्ड भन्ने राष्ट्रघाती र कम्युनिस्ट आन्दोलनको लाल गद्दारसँग घाँटी जोड्नु सट्टा त यो घाँटी नै काटिदिन्छु भन्नुभएको थियो। अब त्यतिखेर मसँग रेकर्ड थिएन। यो तपाईँको 2069 सालको कुरा हो, तपाईँलाई मैले भनिहालेँ। 2069 सालमा त्यसो भन्ने मान्छे आज उहाँ गनगन खनखन, यो नागरिकता विधेयक त यसो गरेको भए हुन्थ्यो, उसो गरेको भए हुन्थ्यो। लाज छ यिनीहरूलाई, शरम छ। नारायण काजीले भनेको होइन, 1000% हाम्रो पार्टीले पास गर्दैन MCC, Millennium Challenge Corporation pass गर्दैन। पास गर्यो भने यो पार्टीमा हुन्न भनेर लीलामणि पोखरेल, देव गुरुङ अनि त्यसपछि नारायण काजी श्रेष्ठले भने होइन। अनि आज नागरिकताको विषयमा नारायण काजी किन बोल्दैनन्? बोले पनि किन सस्तो स्टन्ट गर्छन्? यिनीहरू त्यही नागरिकता विधेयक पास गर्ने ठाउँमा छन्। देव गुरुङसँग किञ्चित नैतिकता हुन्थ्यो भने अब घरले जा जा वनले आइजा आइजा भने जस्तो प्रचण्डकै उमेरका, अझ प्रचण्डभन्दा 1 वर्ष 2 वर्ष सिनियर छन् उनी, उनी सिनियर नेता पनि हुन्। उनी थपक्क नेकपा एमाले आउन् अथवा उनी पोलिटिकली सन्यासी हुन्। खोइ लीलामणि पोखरेलले पार्टी छोडेको, खोइ लेखनाथ पौडेलले जुत्ताको माला लगाउँछु, जुत्ताले हान्छु प्रचण्डलाई भनेका थिए। अनि बोली पुरा गर्नु पर्दैन। आज सामाजिक सञ्जालको दुनियाँ हो। तपाईँको अध्यक्ष मृत भइसकेका, गोली खाएर मरेका जापानका पूर्व प्रधानमन्त्री सिन्जो अबेलाई भेटी भन्ने झुटो कुरा गर्दै हुनुहुन्छ। ग्रेट लायर हो उहाँले, अहिले पनि झुटो कुरा बकवास गरिरहनु भएको छ। अझ प्रचण्डजीले अस्ति बोल्या सुन्दा त म छक्कै परेँ, कहाँ त्यस्तो छ र विदेशबाट आउने बित्तिकै चेलीहरूलाई नागरिकता दिने भन्ने छैन। अनि के छ त? विधेयक पढ्नु पर्दैन? आँखामा मोतीबिन्दु लागेको छ, रतन्दो लागेको छ। यस्ता देशद्रोही ढाँट गद्दारहरूलाई देश निकाला गर्नुपर्छ। चार पाटा मुडेर अब गगनलाई मात्रै होइन, यी सबलाई थानकोट मात्रै होइन, देशै कटाउने बेला आयो। यिनीहरूलाई भारतले, मोदी तपाईँ जिम्मेवारी लिनुहोस्, यिनीहरूलाई तपाईँका चुत्ता नागरिक बनाउनुहोस्। तर मलाई याद छ, मलाई थाहा छ, यिनीहरूले यो देश भारतको अर्को प्रान्त बनाउँछु भनेर मोदीको पाउ पऱ्यो भने पनि यिनीहरूलाई इन्दिरा गान्धीको त्यही भाषा प्रयोग गर्नेछन् मोदीले। A renegade of his country should be probable renegade of our motherland India भन्नेछन्। किनभने आफ्नो मातृभूमि, आफ्नो देशको गद्दार हाम्रो देशको पनि हाम्रो मातृभूमिको सम्भावित गद्दार हो। गद्दारको कुनै इतिहास हुँदैन, याद गर्नुहोला। र यो राष्ट्रपतिले जुन ढङ्गले अहिले नागरिकता विधेयक पास गर्नुभएको छैन, तपाईँलाई थाहा छ उहाँलाई ज्यान धम्की आउन थालिसक्यो, ज्यान धम्की। उहाँ हल्लिनुहुन्न।
राष्ट्रपतिलाई?
विभिन्न माध्यमद्वारा भारतीय खुफिया एजेन्सी, यहाँ त भारत मात्रै छैन, रोहिङ्गाको कुरा पनि छ। आज रोहिङ्गाहरू म्यानमारबाट खेदिएपछि, आङसाङ सुकीले खेदिसकेपछि नेपालमा भारतले यहाँ धकेलिदियो। 2 लाख रोहिङ्गाहरू आज तराई मधेसमा र काठमाडौँमा छन्। देशभरि 2 लाख रोहिङ्गा, यिनका सन्तान हो। यिनीहरूलाई शरणार्थी स्ट्याटस पनि दिएको छैन। हिजो भुटानी शरणार्थीलाई जसरी हामीले मानवीय हिसाबले यो देशमा थातबास दियौँ हाम्रै दाजुभाइ भनेर, रोहिङ्गाहरू हेर्दा काटीकुटी बङ्गाली, बङ्गाली भाषा हो, ती रोहिङ्गा भएर बसे। आज 2 लाख छन्। तिब्बतियन शरणार्थी कति छन्, थर्ड कन्ट्रीबाट नेपालमा कति आएका छन्। अब हेर्नुहोला 10 वर्षपछि जनसाङ्ख्यिक अल्पसङ्ख्या भएर यो विधेयक पास भयो भने यो देशै रहँदैन। त्यसकारण ज्यान झाला राष्ट्रपति, सम्माननीय राष्ट्रपतिज्यूले यो 1 पास गर्नुहुन्न, 2 पास गर्नुहुन्न, 3 पास गर्नुहुन्न। यसलाई नेकपा एमाले चुनावी मसला बनाएको भन्ने झुटो अफवाह फैलाउनेहरूले के बुझुन् भने तिमीहरूले चाहिँ यसलाई भारतको आशीर्वाद, पश्चिमाको आशीर्वाद दिन चुनावी मसला बनाएका हो। मधेस तपाईँलाई थाहा छ, मधेसी साथीहरूले हामीलाई फोन गर्छन्, यो विधेयक रोक्न राष्ट्रपतिले स्ट्यान्ड लिनुहुन्छ, हामीलाई थाहा छ, हामी ढुक्क छौँ भन्छन् उनीहरू। याद गर्नुहोला, रैथाने मधेसी तराई मूलका मान्छे समेत अल्पमतमा परिसके आज।
होइन, ठिक छ, ठिक छ, ठिक छ। यो त अब यो अलिकति नौटङ्की जस्तै हुन्छ होइन। अस्ति भोट हाल्ने बेलामा त केपी ओली भागेर झापातिर गएको होइन भने विपक्षमा भोट हाल्नुपर्ने होइन केपी ओलीले?
होइन, के को नौटङ्की त्यो दिन यस्तो होइन, हेमराज राई लगायतका, सुन्नु न मेरो कुरो, तपाईँले यसो भन्दैमा हुँदैन, त्यो हुँदैन।
यो देखाउने दाँत र होइन चपाउने दाँत फरक हो होइन, भन्नै पर्छ। नेताहरू जति सबै भारतका गुलाम भए होइन, भारतलाई खुसी पार्नतिर मात्रै लागे। अब हुँदा हुँदा स्वतन्त्रहरू समेत माओको ब्यानर मुनि सम्मेलन गर्न थाले।
सबै होइन।
के भएको यो देशमा?
होइन, तपाईँको पहिलो प्रश्नको म जवाफ दिन्छु। पहिलो कुरो के हो भने जसरी हाम्रो श्रद्धेय अध्यक्ष सम्माननीय पूर्व प्रधानमन्त्री जसले कालापानी लिम्पियाधुराको महान नक्सा जारी गर्नुभयो, उहाँ त्यो दिन हेमराज राई लगायतका व्यक्तित्वहरू अलरेडी फिक्स्ड प्रोग्राम थियो, त्यहाँ पार्टी प्रवेश गर्ने कार्यक्रम हुनाले उहाँ त्यहाँ जानुभयो र उहाँलाई संसदको अङ्कगणित राम्रोसँग हेक्का थियो। उहाँलाई थाहा थियो नेकपा एमालेको कुनै पनि हालतमा यो विधेयक रोक्नको लागि बहुमत पुग्दैन, हामी अल्पमतमा छौँ भन्ने बित्तिकै
होइन, राष्ट्रपतिले विधेयक रोके पछाडि नै तपाईँहरूले विपक्षमा भोट हाल्नुभयो त, त्योभन्दा अगाडि चाहिँ तपाईँहरूले भोट किन हाल्नु भएन? जम्मा 23 जना सांसदले पास गर्दाखेरि के थाहा थियो?
त हामीलाई थाहा थियो नि त। होइन, ए बाबा अब्जेक्सन त्यतिखेर पनि गरे होइन विशाल भट्टराई लगायतका सांसदहरूले पार्लियामेन्टमा, नेकपा एमालेको सचेतक हुनुहुन्न थियो विशाल भट्टराईजी, उहाँहरूले हात उठाएर यो गलत छ भनेको होइन। हामीलाई के थाहा थियो भने, सुन्नु न, तपाईँ बुकको होइन, त्यो होइन, गलत कुरा हो।
जे होस्, पब्लिक सेन्टिमेन्ट, राष्ट्रियताको इस्युमा भोट बढ्छ भन्ने कुरा केपी ओलीलाई प्रश्न थाहा छ, त्यति हो नि कुरा।
बुकको कभर हेरेर तपाईँ भित्र के छ त्यो अनुमान नगर्नुहोस्। एउटा कुरा, बुकको कभर सुन्दर भयो भन्दैमा किताब एकदम उत्कृष्ट छ भन्न सकिँदैन। किताबको बुकको कभर च्यातिएको छ भन्दैमा किताब झुरपटास छ भन्न मिल्दैन। हामीले भन्न खोजेको के भने नेकपा एमालेका सारा गतिविधिहरू केमा केन्द्रित छन् भने यो नागरिकता विधेयक रोक्नमा केन्द्रित छ। यति कुरा ख्याल गर्नुहोला। तपाईँ यति
त्यसमा केन्द्रित भएको भए त अस्ति युवा सङ्घको त्यत्रो आन्दोलनमा चाहिँ त्यो एजेन्डा बन्थ्यो नि, त्यो एजेन्डा कहीँ पनि छैन।
ए सुन्नुहोस्,
त्यति मात्रै हो र विप्लवले अस्ति गरेको नेपाल बन्दमा पनि त्यो एजेन्डा छैन।
अरूको कुरो म जान्दिनँ, तपाईँलाई एउटा कुरा भन्छु, जस्तो लेमेनले पनि के बुझ्छ भने नेकपा एमाले नहुँदो त यो विधेयक पास भइसक्थ्यो। राष्ट्रपति को हुनुहुन्छ? नेकपा एमालेको पूर्व उपाध्यक्ष हुनुहुन्छ, याद गर्नुहोला।
अहिले त्यो भन्न मिलेन नि, राष्ट्रपति अहिले पार्टीको मान्छे होइन नि,
सुन्नु न, नेकपा एमालेको स्कुलिङ र प्रशिक्षण त छ नि त, राष्ट्रवादी धार छ नि त, जननेता कमरेड मदन भण्डारीको आत्मा नै ट्रान्सप्लान्ट भए जस्तो छ नि, दिग्गज राष्ट्रवादी व्यक्तित्व हुनुहुन्छ नि। तपाईँ जेसुकै भन्नु, उहाँ भोलि यदि राष्ट्रपतिबाट रिटायर भएर नेकपा एमाले हाँक्छु भनेर आउनु भने नि जनताले सम्मान गर्छन्। उहाँ कार्यकारी राष्ट्रपति हुने अधिकार पनि उहाँलाई छ, सम्मान गर्छन्।
सम्मान गर्छन् र भने।
आजको मितिमा यो देशमा दुईजना व्यक्तित्व जीवित व्यक्तिमध्ये सम्माननीय पूर्व प्रधानमन्त्री श्रद्धेय अध्यक्ष कमरेड केपी ओली र एक हिसाबले राष्ट्रपुत्री अथवा राष्ट्रमाताको रूपमा देखा पर्नुभएकी सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीज्यूभन्दा ठुलो राष्ट्रवादी त्यो लेभलको नेता कोही पनि छैन।
दोस्रो प्रश्नमा जाउँ न, दोस्रो प्रश्न
उहाँहरूले देश बचाउने हो। दोस्रो प्रश्न, यो माओको ब्यानर मुनि गोष्ठी सम्मेलन आदि इत्यादि गर्ने।
स्वतन्त्रहरूको तपाईँले देख्नुभयो त्यो फोटो?
मैले देखेँ। यस्तो हो, माओलाई सम्मान गर्न सकिन्छ किनभने माओ ग्लोबल लिडर हुनुहुन्छ र माओ एउटा सर्वस्वीकृत सर्वमान्य नेता पनि हुनुहुन्छ वैचारिक रूपमा।
यो देशमा स्वतन्त्रै कोही भएनन् के? कोही माओको ब्यानर मुनि माओको सिद्धान्तमा स्वतन्त्र कोही पनि रहेन।
त स्वतन्त्र त को हुन्छ त? होइन, सिद्धान्तमा स्वतन्त्र हुँदैन। तपाईँले ठिक भन्नुभयो। लेनिनले भन्नुभएको छ नि, तपाईँ राजनीति गर्दिनँ भन्नुहुन्छ तर तपाईँलाई राजनीतिले छोड्दैन। याद गर्नुहोला, कोही न कोही काहीँ न काहीँ आबद्ध भएरै आएका छन्। बालेन शाहजी पहिला अखिल क्रान्तिकारीको विद्यार्थी सङ्गठनमा हुनुहुन्थ्यो, कतै न कतै माओवादी इन्फ्लुएन्स उहाँलाई हुनसक्छ। हर्क साम्पाङले भलै स्थानीय लेभलमा अलिकति एमालेसँग घच्चामच्चा केही कार्यकर्तासँग भए पनि भविष्यमा उहाँ एमालेको राष्ट्रवादी धार र एमालेको जनमुखी धारसँग नजिक हुन सक्नुहुन्छ। गोपी हमाल टटकारै रूपमा काङ्ग्रेससँग नजिक देखिनु भएको छ। भोलि एमालेमा आउनु पनि सक्नुहुन्छ, काङ्ग्रेसमा रहन पनि सक्नुहुन्छ, स्वतन्त्र बस्न पनि सक्नुहुन्छ। त मैले तपाईँलाई भनिहालेँ, स्वतन्त्र भनेर डम्फु बजाउनेहरू पनि कुनै न कुनै धारसँग नजिक छन्। रवि लामिछानेकै कुरा गरौँ, राष्ट्रिय स्वतन्त्र पार्टी गठन गर्नु अगाडि उहाँका चौका दाउ तिर्की दाउ निकै थिए। पहिलो कुरा त उहाँ नेपाली काङ्ग्रेसमा छिरेर तत्काल मन्त्री हुन चाहनुहुन्थ्यो। यो कुरा सुन्दा अप्रिय लाग्छ। उहाँलाई सञ्चार मन्त्री सहित काङ्ग्रेसले केन्द्रीय सदस्य नदिँदाखेरि उहाँले अर्को विकल्प रोज्नुभयो, नेकपा एमाले छिर्ने। गगनले त त्यो गरेर उहाँलाई जसरी पनि लिनुपर्छ भनिएकै थियो, किनभने गगन र उहाँको विदेशी शक्ति केन्द्र एउटै हो, अमेरिकी सेन्टर पश्चिमा सेन्टरसँग उहाँहरू नजिक हुनुहुन्छ। र रविजी अहिले भारतसँग पनि, भारत पनि नचिनिने गरी कुरा गर्नुपर्छ भनेर उहाँले नागरिकताको विषयमा मुखर बनाउनु भएको छैन, नागरिकता विधेयकको विरोध गर्नुभएको छैन। अब जहाँसम्म अरू रवि लामिछानेजीको कुरा गर्ने हो भने त्यो हो। अनि नेकपा एमालेसँग नेगोसिएसन हुँदाखेरि मलाई जित्ने ठाउँमा संसदीय टिकट फिक्स गर्नुपर्छ भन्ने हिसाबले कुरा गर्नुभएको छ। अब उहाँको राजनीतिक अन्डरस्ट्यान्डिङ, पोलिटिकल अन्डरस्ट्यान्डिङ कमजोर भएकोले उहाँले फ्याट्टै के भन्नुभएको छ भने मलाई पार्टीले अरू कमिटी होइन, मलाई पोलिट ब्युरो दिनुपर्छ, सबभन्दा ठुलो पोलिट ब्युरो भन्नुभएको छ। उहाँलाई के थाहा छैन भने स्थायी समिति त्योभन्दा ठुलो हो भन्ने पनि थाहा रहन्छ कि त्यति न्यूनतम साङ्गठनिक पोलिटिकल अन्डरस्ट्यान्डिङ उहाँसँग रहन्छ। अब अरूको कुरा गर्ने हो भने म त कोही पनि त्यस्तो निरपेक्ष स्वतन्त्र देख्दिनँ।
हस् पुण्यजी, धन्यवाद दिन चाहेँ यहाँलाई।
हुन त जिन्जाक रुसोको अन्तिम भनाइ यहाँ सम्झिनुपर्छ, मान्छे जन्मजात स्वतन्त्र भएर जन्मिन्छ, तर पछि परिस्थिति र दासताका साङ्लाहरूले उसको हात जकडाउँछ भन्नुभएको थियो। त्यो साङ्ला तोड्नकै निम्ति हामी राष्ट्र र जनताको सेवा गर्नको निम्ति राजनीतिमा समर्पित हुनुपर्छ। म तपाईँलाई धन्यवाद दिन्छु। यो राष्ट्रघाती नागरिकता विधेयक मुर्दाबाद, यो कुनै पनि हालतमा पास हुँदैन। धन्यवाद, क्या बात राष्ट्रपतिज्यू, यसलाई प्रमाणीकरण नगर्नुहोस्। राष्ट्रिय सभाको अध्यक्ष गणेश तिमिल्सिनाजीले पनि मलाई आशा छ यो 60 दिनसम्म अथवा कुनै प्रक्रियाद्वारा यसलाई लिङ्गरिङ गरिदिनु हुनेछ, म भरोसा गर्छु। धन्यवाद।